मलाई तपाईँले मनमा एउटा जिज्ञासा चाहिँ के लागिरहेको थियो भने बिहानको त्यो घटना साँझसम्म सूचना नआउनु, आजको दिनमा यत्रो धेरै टेक्नोलोजी, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीहरूको विकास भइसकेको छ, त्यसमाथि तपाईँहरूको एलिट एक्सपेडिसन भनेको यसै पनि इन्टरनेसनल लेभलको क्वालिटीको नम्बर 1 सर मान्नुहुन्छ तपाईँले आफूलाई, सबैभन्दा हाइटेक, किन यति धेरै इन्फर्मेसन ग्याप भयो होला, त्यत्रो डिभाइसहरू हुन्छ भन्ने जस्तो लागेको थियो। तर तपाईँले अघि व्याख्या गरिहाल्नुभयो। पछिल्लो समय चाहिँ माथि कसैलाई गाह्रो पऱ्यो भने औषधि ड्रप गर्न ड्रोन पठाउनुहुन्छ, अक्सिजन पनि पठाउनु मिल्छ त्यसरी?
नेपालमा चाहिँ 3 वर्ष भयो लगभग लगभग अक्सिजन ड्रप फोहोर मैलो व्यवस्थापन गर्न थालेको ड्रोन टेक्नोलोजीले।
ड्रोनले।
ड्रोन टेक्नोलोजीले। जस्तै तपाईँले यत्रो हाइटेक भइसक्यो किन थाहा नपाएको होला भन्ने कुरा म आफै पनि अलिकति टेक्नोलोजीमा अलिकति बढी इन्भल्भ हुन रहर रुचि राख्छु। जस्तै कस्तो हो भने पर 10 मिनट्स एउटा सेटेलाइट क्याच गर्छ भने इन्फर्मेसन त्यहीँ धेरै ग्याप भइसक्यो 10 मिनट। त्यो पनि हिमाल भनेको सबै दुर्गम ठाउँमै हुने हो, साथै रिमोट एरियामै हुने हो, चाहे जुनसुकै देशको हिमाल होस् अलिक त्यहाँ रिमोट नै हुन्छ, अलिकति त्यस्तै खालको एरियामा हुन्छ, सिग्नलको इस्यु हुन्छ।
सिग्नलको इस्यु हुन्छ।
र अझै धेरै वर्ष अगाडि हेर्ने भने त जस्तै म 3 वर्ष अगाडि एउटा प्रोजेक्टमा गएको थिएँ र त्यतिखेर हामीले एउटा अर्मिन भन्ने क्लाइम्बर्स फोटोग्राफरको जुत्ता भेटेको थियौँ कि हामीले। अनि त्यो जुत्ता हामीले कतिखेर भेटेको भने 100 वर्ष पछाडि भेटेको हो।
Oh my God.
100 वर्ष पछाडि भनेको त्यो चाहिँ सगरमाथाको सुरुवाती टाइमको एक्सपिडिसनको हराएको क्यामेराम्यानको 100 वर्ष पछाडि जुत्ता भेटेको थियो कि हामीले। जुत्ताभित्र इभन खुट्टा पनि त्यहीभित्र थियो कि भने 100 वर्ष पछाडि। त्यो बेलाको चाहिँ पहिला पहिला त कोही मान्छे मिसिङ भयो भने कहाँ भएको, कसरी भएको, कहाँ भएको केही पनि ट्र्याकिङ नै हुँदैन थियो होइन।
केही थाहा हुँदैन।
यो पछिल्लो समयमा विभिन्न टेक्नोलोजी इन्फर्मेसनको धेरै माध्यमले गर्दाखेरि हामीले थाहा त पायौँ, तर पनि एक दिनको ग्यापमा थाहा पायौँ होइन। जस्तै तपाईँले भने जस्तै कुनै पनि डिभाइस चाहिँ त्यही गार्मेन्ट डिभाइस चाहिँ टेक्नोलोजिकल्ली नर्मल रियाक्सन गर्नुभन्दा अलिकति फरक रियाक्सन, एकदमै डिसेन्डिङ भएको, त्यो फल भएको खालको चाहिँ एउटा नोटिफिकेसन गर्ने खालको सिस्टम हुन्थ्यो भने चाहिँ हामीले विदिन त्यही बेला थाहा पाउँथ्यौँ होइन। त्यहाँ चाहिँ त्यो पनि खालि इन्फर्मेसन भएन अनि डिभाइस चाहिँ तल गयो भन्ने तरिकाले चाहिँ बल्ल हामीले निगरानी गर्न थाल्यौँ। अर्को भनेको चाहिँ एउटा कस्तो पनि हुन्छ भने कहिले कहिले कस्तो हुन्छ भने घरबाट पनि एउटा सानो बच्चा कहीँ बजार निस्क्यो भने एकदमै हामी पीडा हुन्छ, कहिले आउँछ होला खाना। तर एउटा ठुलो छोरा सधैँ दिनै हरेक दिन जस्तै बाहिरै बस्ने, बाहिरै घुम्ने हो भने हामी खासै वास्ता गर्दैनौँ।
अवस्था गर्दैन।
त्यहाँ पनि त्यस्तै त्यहाँ 101 अनुभवी क्लाइम्बर्सहरू हुनुहुन्थ्यो, एक हुनुहुन्थ्यो होइन।
एक सय एक।
हामी उहाँहरूलाई यसरी गर्नुपर्छ भनेर गाइडेन्स गर्ने खालको लेभलमा होइन कि उहाँहरू आफै संसारलाई माउन्टेनियरिङ के हो, यसरी गर्नुपर्छ भनेर लिडरसिप भूमिकामा हुनुहुन्थ्यो भनेपछि हामीले त्यति धेरै कन्टिन्यू मोनिटरिङ गर्ने, यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भन्ने ठाउँमा पनि थिएनौँ होइन। विभिन्न कुराले गर्दाखेरि कहिले कहिले चाहिँ हरेक मान्छेको पक्षबाट कन्फिडेन्ट, उहाँहरूको पनि एउटा कन्फिडेन्ट, हामीलाई पनि के भयो भने उहाँहरू जिम्मेवार हुनुहुन्छ, सबै कुरामा हुनुहुन्छ, ठिक होला भन्ने एउटा कन्फिडेन्टले गर्दाखेरि पनि कहिले कहिले अलिअलि ग्यापिङ भएको हुन्छ।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आईओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ।
नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।